तपाईले स्टेडियममा, खेल मैदानमा अनि खेतमा पनि क्रिकेट टुर्नामेन्ट हेर्नुभएको। अब यसपल्ट चाहिँ तपाईले टिस्टाको बगरमा क्रिकेट टुर्नामेन्ट हेर्न सक्नुहुनेछ। हजुर, मैले तपाईलाई भनिरहेको छु, टिस्टाको बगरमा राष्ट्रिय राजमार्ग 10 को ठिक छेउमा टिस्टा बगर छ अनि टिस्टा बगरकै छेउमा यो टिस्टाले विनाश गरेको एउटा घरहरू, भत्किरहेको घरहरू यहाँ तपाईले गाउँ देख्नुहुन्छ। त्यसकै छेउमा बगरमा अहिले यहाँका युवाहरूले मैदान बनाएर, पिच बनाएर क्रिकेट टुर्नामेन्ट राखेको छ यसै जनवरी 2 तारिकदेखि। अब हामी कुरा गरौँ क्रिकेट टुर्नामेन्टलाई मात्र होइन, अब यहाँको युवाहरूको खेलप्रतिको एउटा उत्सुकता, खेलप्रतिको मोह, खेलप्रतिको उहाँहरूको इन्ट्रेस्ट कतिको रहेछ भनेर यही एउटा उहाँहरूको क्रिकेट आयोजनाले बताउँछ। किनभने जब 2023 4 अक्टोबर टिस्टा बाढी आयो, केवल गाउँ मात्र विनाश गरेन, यस टिस्टा नदीको बाढीले खेल मैदान पनि बगाएर तहसनहस बनाएको छ। जुन मैदान अहिले खेल मैदान छैन, बगर छ। त्यसको ठिक तल टिस्टा नयाँ पुलको छेउमा तपाईले उत्रेर हेर्नुभयो भने पुलबाट केही युवाहरू बसिरहेका भेट्नुहुन्छन्। धेरै युवाहरू खेल्दै गरेको, नानी केटाकेटी फुटबल खेल्दै गरेको देख्नुहुन्छ। हजुर, म यही मैदानमा छु, बगरमा छु, जसलाई चाहिँ यसरी पिच बनाइएको छ। अनि यी युवाहरू Teesta adventure boys TAB tab जुन भनिन्छ, यी युवाहरूले अर्गनाइज गरेको यस टुर्नामेन्ट कस्तो हुने हो त, त्यसै पनि रोचक हामी देखिरहेका छौँ। किन बगरमा नै?
विशेष गरी हामी यहाँनिर बगरमा टुर्नामेन्ट गर्नुको कारण के थियो भने हाम्रोमा अहिले कुन चाहिँ पनि टिस्टामा एउटा ग्राउन्ड छैन, फेसिलिटी है कि त फेसिलिटी छैन। हाम्रो 2023मा जुन 4 अक्टोबरमा आएको जुन फ्लडले गर्दा हाम्रो ग्राउन्ड ल्याइजाएको कारणले, ड्यामेज गरेको कारणले हामीले बगरमै एउटा सानो टुर्नामेन्ट गर्नु बा जरुरत पनि पऱ्यो। फेरि युथहरूलाई एक्टिभिटिज नै छैन टिस्टामा। टिस्टाको युथहरू कति युथहरू धेरै नराम्रो प्रडक्टहरू, नराम्रो युजहरू गर्ने भएको छ, जसमा कि ड्रग्स भयो। त्यसकै कारणले हाम्रोमा जति क्षमता छ त्यो हिसाबले हामी एउटा सानो ग्रुप भयो होइन, यहाँ टिस्टाको जो पनि राम्रो कुराहरू छ त्यो मिलेर हामी यहाँ एउटा टुर्नामेन्ट गरिरहेको छ है। अनि यो टुर्नामेन्ट गराउनुको मतलब कुन चाहिँ नै एउटा सोसल कजको लागि नै गरेको यो टुर्नामेन्ट, त्यही भएर चाहिँ हामी यहाँ ट्राई गरेको। हामीले यहाँनिर हामीलाई यो टुर्नामेन्ट गराउनुमा हाम्रो यहाँनिर जो पनि जस्तै हाम्रो कम्पनी भयो, म जुन कम्पनीमा काम गर्छु सूर्य भयो, एपको अनि PWD सबैले यहाँ मिसिन सिसिन दिएर हाम्रो युथहरूले सबै यो खोलाको ढुङ्गाहरू हटाएर गरेछ। उनीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म। किन
अब यो बगरमा यसरी क्रिकेट टुर्नामेन्ट भनेको त एउटा मैदानमा खेलिने, हामी खेतमा त देखिरहेछौँ।
हजुर
अब यहाँ त्यो क्याच पक्रिँदा पनि कोही बेला डाइभ गर्नुपर्ने हुन्छ, चोटपटक पनि लाग्छ, एउटा गाह्रो स्थिति पनि देखिरहेको छ नि त है।
हजुर हजुर हजुर। तर अब जुन हिसाबमा अहिले तपाईँले जुन यो देख्नु हुँदैछ ग्राउन्ड, यो ग्राउन्ड पहिला यस्तो थिएन है। अब त हामीले यहाँ बहुत मिहिनेत गरेको छ, बहुत मिहिनेत गरेर यतिको लेभलमा हामीले ल्याएको हो। अझै यसमा अझै हामीले हामीलाई कम्पनीले जुन जुन अहिले तिनवटा कम्पनीले हामीलाई बहुत सहयोग गर्नुहुन्छ, अझै सहयोग गर्छ पनि होला। किन हामीले भनिदिएको छ कि कति जग्गामा हाम्रोमा जुन जग्गामा ढुङ्गाहरू ज्यादा छ त्यहाँ जग्गामा बलुवाहरू उनीहरूले छरिदिन्छ, मिसिनहरू दिइरहेछ। कति दिनसम्म यहाँ 4-5 दिनसम्म मिसिन दियो। हामीलाई फरेस्टले पनि सहयोग गर्नुभयो, उसलाई पनि धन्यवाद छ। हाम्रो यहाँ टिस्टा थानाको ओसीलाई पनि धेरै धेरै धन्यवाद छ, उसले पनि यहाँ हामीलाई यत्रो बिना सहयोग गर्नुभयो केटाहरूलाई यो राम्रो कजको लागि भनेर, अनि उनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
यो जुन पुरानो मैदान छ नि तपाईँहरूको, हामीले देखिरहेको छौँ अहिले त एकदमै त्यो है मेटिसकेको छ नि, र पनि त्यसलाई पनि अलिक मर्मत गरेर एउटा मैदान जस्तो बनाउन सक्ने स्थिति हुँदैन।
हजुर। अब त्यहाँनिर भनौँ भने त्यहाँनिर लास्ट टाइम योभन्दा एक साल अगाडि या यो साल मैले सुन्दाखेरि त्यहाँनिर ट्राई गरेको थियो अरे टिस्टाको ठुल्ठुलो दाजुहरूले। अब म त थिइनँ त्यसमा, ठुल्ठुलो दाजुहरूले ट्राई गरेको थियो अरे। त्यसमा अब के प्रब्लम भयो, कसो प्रब्लम भयो उनीहरूलाई थाहा छ है, त्यसको विषयमा म भन्नु सक्दिनँ। तर उनीहरूले ट्राई गरेको थियो अरे, उनीहरूलाई पनि अब उनीहरूले गरेन भन्नु सक्दिनँ, किनकि उनीहरूले ट्राई गरेको थियो अरे, तर केही प्रब्लम उनीहरूलाई थाहा छ, त्यसमा चाहिँ म केही भन्नु सक्दिनँ है।
तपाईँहरूले अब यसरी आयोजना गर्नु हुँदैछ नि त है, एउटा ठिक अहिले प्रशासन छ है, जिटिए प्रशासन छ, त्यस खेलकुद विभाग पनि छ, जिल्ला प्रशासन पनि छ।
हजुर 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 हजुर
यी जम्मैमा पत्राचारहरू तपाईँले गर्नु भएन कि हामीलाई ग्राउन्ड चाहिन्छ, विशेष गरी राष्ट्रिय राजमार्ग 10 मा क्रिकेट खेल्न लायकको यस्तो ग्राउन्ड छैन, कालीझोडा छोडेर यता है, एउटा एकदम जरुरी छ हामीलाई भनेर अपिलहरू बिसाउनु भएको थियो, कहीँ राख्नु भएको थियो?
हजुर। यो विषयमा त हामीले भनेको छैन कसैलाई पनि, किनकि अब यो मुद्दा हाम्रो हातदेखि बाहिरको मुद्दा हो। किनकि हामीले अब त्यो लेभलसम्म हामी कसैलाई टोक्नु पनि सक्दैन। अब यहाँ हामीभन्दा ठुल्ठुलो दाजुहरू हुनुहुन्छ टिस्टाबाट, अब ठुल्ठुलो हामीभन्दा ठुल्ठुलो नेताहरू पनि हुनुहुन्छ, उनीहरूको जिम्मा हो यो त। हामी युथको चाहिँ जिम्मा होइन, किन हामीले आफ्नो क्षमताअनुसार हामीले यो चाहिँ जति गर्नु छ हामीले गऱ्यो। अब उनीहरूले अब ग्राउन्ड ल्याउनु सक्छ भने उनीहरूकै जिम्मा हो, हामी चाहिँ भन्नु सक्दैन, किनकि हामीलाई त्यो विषयमा धेरै ज्ञान पनि छैन हो। अनि हाम्रो युथहरूलाई पनि छैन त्यो कुरामा। त्यो कुरामा त हामी केही एक शब्द पनि भन्नु सक्दैन, किन थाहै छैन।
तपाईँलाई यहाँ सुइटेबल लाग्यो, यहाँ बनाउनु भयो, यहाँ खेलाउनु हुँदैछ।
हजुर हजुर।
टुर्नामेन्ट कस्तो हुन्छ त है, के छ त टुर्नामेन्टको रूपरेखाहरू त्यो बताइदिनुहोस् न।
हाम्रो टुर्नामेन्ट तपाईँको विशेष हाम्रो मुद्दा हो हामी ड्रग्स है, ड्रग्सको लागि रोकथाम, अनि जो पनि अब तपाईँको जस्तो प्लास्टिकहरू भयो, जब इको फ्रेन्डली कुराहरू युज गर्नु, इको फ्रेन्डली राख्नु, प्लास्टिकहरू युज नगर्नु, किन प्लास्टिकहरूले गर्दा जति पनि अहिले ल्यान्डस्लाइडहरू हुन्छ सबै प्लास्टिकहरूकै छ यहाँ भूमिका। त्यो भएर चाहिँ हामीले टुर्नामेन्ट त्यही मुद्दामा चाहिँ हामीले गरेको। अनि टिस्टाको युथलाई पनि एटलिस्ट विन्टर क्याम्प जस्तै भनौँ न यो तर एक्टिभिटिजहरू अब केही छैन, ग्राउन्ड्सहरू छैन। अनि टिस्टामा अब खोलामै एउटा बनाएर सबैले एक्टिभिटिज गरेर अलिक यहाँनिर तपाईँले देख्नुहुन्छ सानोदेखि ठुलो केटाकेटीहरू आफ्नो आफ्नो गेम्स, कोही क्रिकेट खेल्छ, कोही फुटबल खेलिरहेछ, कोही एउटा अब मतलब उनीहरू ऱ्याकेटहरू खेलिरहेछ, एउटा एउटा टुर्नामेन्ट उनीहरू खेलिरहेको छ सबैजना केटाकेटीहरू।
अच्छा, कस्तो हुन्छ टुर्नामेन्ट? 2 तारिकदेखि हुने के पुरै नकआउट हो?
हजुर, नकआउट हो यो टुर्नामेन्ट है, सबै नकआउट हो। अनि सब अहिले हामीलाई फिलहालमा इन्टर हिलको हो यो। तपाईँको इन्टर हिलमा अब दुई तिनवटा हामीले अब जस्तै यो हाम्रो सूर्य भयो एफको, उनीहरूको हामीलाई उनीहरूलाई पनि भनिरहेको छ, किनकि उनीहरू पनि 4-5 सालदेखि यही काम गरेको, उनीहरू यस्तो फन्डको लागि उनीहरूले यत्रो सहयोग गर्छ, उनीहरूलाई पनि हामीले इन्भिटेसन दिएको छ, उनीहरू पनि खेल्छु इच्छुक छ भने खेल्नु सक्छ। तर अब इन्टर हिले मात्रै हो, तर उनीहरू दुईवटा कम्पनीले विशेष गरी हामीले किन इन्भिटेसन पठाउँदैछ, उनीहरूले हाम्रो लागि यो जग्गा बनाउनु लागि उनीहरूले जति योगदान कसैले पनि दिएको थिएन नि त।
इन्ट्री फी कति छ?
इन्ट्री फी हाम्रो 3000 हो, पर एडभान्स 1000 हालिदिनुपर्छ। जुन दिन म्याच छ त्यो दिन 2000 उनीहरूले पे गर्नु पऱ्यो हामीलाई कमिटीलाई।
लास्ट डेट कहिले हो?
लास्ट डेट 25 हो।
25।
हजुर।
2 तारिकदेखि स्टार्ट हो। जित्नेलाई हार्नेलाई के छ त?
जित्नेलाई हामीले एक दुई जग्गा कुरा चलाइरहेको छ है। उनीहरूले अब जस्तै हाम्रो उत्तम दा भयो, लपुलको उत्तम दा, उत्तम राई, उसले पनि आज हामीले उसलाई भेट्नुभयो, अनि उसले भनेको छ मेरोबाट जति सहयोग गर्नु सक्छु म गरिदिन्छु भाइ, तिमीहरूको लागि राम्रो कसको लागि उनीहरूले भन्नुभयो। हाम्रो जस्तै एमएलए सर भयो, उसले पनि भनिरहेछ है, जति कसको लागि गर्नु सक्छु म पनि गरिदिन्छु, सबैले कोअपरेट गरेर राम्रो कसको लागि अब यहाँ कुनै पनि पोलिटिकली नभएर पनि एउटा राम्रो कसको लागि पनि सबैले सहयोग गरिरहेछ।
जब कलेक्सन भइसक्छ त्यसपछि मात्र बताइने कति हुन्छ ट्रफी चाहिँ भनेर है।
हजुर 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 हजुर।
ट्रफी त हुन्छै हुन्छ।
ट्रफी त हुन्छ, ट्रफी भन्दा पनि हामी सिल्ड गराउनु आँटेको।
औ सिल्ड, वाउ।
हजुर, ट्रफी त अब अलरेडी नै सबै जग्गा दिन्छ, हामी त एउटा सिल्डको अब प्रथा चलाउनु खोजेको हो। अब यो साल गऱ्यो भने अर्को साल पनि अब भगवान्को कृपाले राम्रो भयो भने गरिन्छ अर्को साल पनि।
अब यो हिउँदोमा मात्रै हो, बर्खामा त फेरि ग्राउन्ड त अब बस्दैन होला, कस्तो लाग्छ त्यति बेला?
हजुर, अब त्यो अब यो त अब हामीलाई युज टु भइसक्यो, तर अब अर्को साल जहिले पनि नयाँ साल नयाँ सोच नयाँ विचार है, नयाँ सोच हुन्छ, नयाँ हुन्छ, अब केही न केही बनिला अर्को साल। अब भविष्यको के, भविष्यमा टिस्टाको ग्राउन्ड पनि बनिन सक्छ, अब राम्रो सोच भयो भने बनिनु किन सक्दैन, तर अब राम्रो विचार हुनु पऱ्यो, सबै कुरा भइहाल्छ यहाँ टिस्टामा। टिस्टा राम्रै छ, मान्छे पनि राम्रै छ, सबैजना टिस्टाको अब जति पनि हामी दोकानेहरूदेखि सबैजनाले टिस्टामा जति पनि भएको ठुल्ठुलो दाजु सब उनीहरूले सबैले सपोर्ट गरेर सबैले सहयोग गरेर राम्रै गर्दैछ भाइ, तिमीहरूले राम्रै गरिरहेछौ, त्यही भएर सबैजनासँग म सबैले सपोर्ट गरिरहेको टिस्टामा।
युवाहरूको यो जोस र जागर देखेर चाहिँ अनि यो जुन खेलप्रतिको उहाँहरूको मोह देखेर चाहिँ पक्कै आउँदो वर्ष चाहिँ टिस्टामा एउटा खेल मैदान हुन आवश्यक छ। यो चाहिँ अहिलेको टिस्टाको युवाहरूको माग हो। अब यो विन्टर क्याम्प जब यो शीतकालीन बिदा हुन्छ स्कुलको, ती नानीहरू घरमा आउँदा स्कुलको माहौल र घरको समाजको माहौल त्यो यस्तो मिल्दैन। अनि ती नानीहरू ठिक सङ्गत नपाउँदाखेरि नानीहरू त्यस्ता नराम्रो कुबाटोतिर जाने एउटा जुन एउटा कारण बनिन्छ भने यस्ता खेलहरूले, यस्ता जुन युवाहरूको यो पहलले चाहिँ ती नानीहरूलाई आउँदो भविष्य पनि उज्जवल भविष्यतिर अग्रसर हुने एउटा मार्गदर्शक दर्शन पनि हो भन्ने यो टुर्नामेन्टले यहाँ बताइरहेको हामीले पाइरहेका छौँ। आउनुहोस्, तपाईँहरूले पनि सपोर्ट गरौँ, यी युवाहरूलाई सपोर्ट गरौँ। आउनुहोस्, 2 तारिकदेखि हुने यस टुर्नामेन्टमा सक्दो तपाईँहरूले पनि सपोर्ट गर्नुहोस् अनि सक्दो हिलका जति पनि खेल प्रेमीहरू छन्, जति पनि क्लबहरू छ, आएर जोइन गरिदिउँ। धेरै ठाउँमा त खेलेको देखिहालेको छौँ, अब टिस्टाको बगरमा पनि खेलेर देखाइदिउँ कि क्रिकेट टुर्नामेन्ट कस्तो हुन्छ भनेर। धन्यवाद।